नमस्कार,
नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म सचिता बुढाथोकी।
र म बिन्दु अधिकारी। सुरुमा अहिलेसम्मका मुख्य समाचार। एनसेलको सेयर बिक्रीबारे छानबिन गर्न गठन भएको उच्चस्तरीय छानबिन समितिले बुझायो प्रतिवेदन। सेयर बिक्री स्वाभाविक सम्झौता मान्न नसकिने ठहर।
नेताहरूको उमेर हद नराख्ने नेकपा एकीकृत समाजवादी पार्टीको निर्णय। जनताको बहुदलीय जनवादको विचारधारालाई त्याग्न नसक्ने अध्यक्ष नेपालको भनाई।
समितिमा रहेका बाँकी विधेयकहरू टुङ्गोमा पुर्याउन सञ्चार मन्त्री शर्माको जोड। सार्वजनिक सेवा प्रसारण विधेयकले सार्वजनिक प्रसारणलाई नियन्त्रण गर्ने सांसदहरूको टिप्पणी।
नेपाल भारत सीमा समस्या समाधान गर्न कूटनीतिक पहल सुरु भइसकेको परराष्ट्र मन्त्री एनपी साउदको दावी। तथ्यको आधारमा राजनीतिक सहमति हुनुपर्नेमा जोड।
सरकारले सगरमाथा आरोहण सम्बन्धमा केही महत्त्वपूर्ण कानुनी परिवर्तन गर्दै आरोहण दस्तुरदेखि आरोही तथा शेर्पाका बीमा लगायतका विषय समेटिने।
जोर्डन स्थित अमेरिकी शिविरमा भएको ड्रोन आक्रमणमा 3 अमेरिकी सैनिकको मृत्यु। इस्लामिक रेजिस्टेन्स इन इराक नामक समूहले लियो घटनाको जिम्मेवारी।
र प्रधानमन्त्री कप क्रिकेटमा आर्मी क्लबले फाइनलमा पुग्ने सम्भावना जीवितै राख्यो। सुदूरपश्चिम प्रदेश विरुद्ध 97 रनको जितसँगै 8 खेलमा 12 अङ्क बटुल्दै दोस्रो स्थानमा।
अब समाचार विस्तारमा। एनसेलको सेयर बिक्रीबारे छानबिन गर्न गठन भएको उच्च स्तरीय छानबिन समितिले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई प्रतिवेदन बुझाएको छ। करिब 1.5 महिना भन्दा बढी अनुसन्धान गरेर समितिले सोमबार सिंहदरबार स्थित प्रधानमन्त्री कार्यालयमा प्रधानमन्त्री प्रचण्डलाई प्रतिवेदन बुझाएको हो। प्रतिवेदनले एनसेलको पटक पटक सेयर खरिद बिक्री हुँदा राज्यका कतिपय निकायहरूले आफ्नो जिम्मेवारी पालना नगरेको देखेकाले थप छानबिन गर्न सिफारिस गरेको छ। समितिले छानबिन र अनुसन्धान गर्दा पटक पटक सेयर खरिद बिक्रीका क्रममा स्रोत नखुलेको सम्पत्ति प्रयोग भएको आशंका रहेको भन्दै संलग्नहरूमाथि सम्पत्ति शुद्धिकरणको बाटोमा अनुसन्धान गर्न सिफारिस गरिएको छ। एनसेलले नेपाल सरकारलाई बुझाउनु पर्ने कर गैर कर गरी 85 अर्ब रुपियाँ बराबरको छली गरेको अध्ययनमा देखिएको प्रतिवेदनमा उल्लेख छ। आजिएटा ग्रुप बहाट र स्प्रेड लाइट युकेबीच 1 डिसेम्बर 2023मा भएको एनसेल आजिएटाको सेयर खरिद बिक्री सम्झौता स्वतन्त्र ढंगले भएको स्वाभाविक सम्झौता मान्न सकिने प्रतिवेदनमा जनाइएको छ। एनसेलको हालसम्म 14 पटक सेयर तथा स्वामित्व खरिद बिक्री भएकोमा 3 खरिद बिक्रीमा धेरैजसो कारोबारहरू नेपाल बाहिर नै अफसोर्स रूपमा भएको देखिएको छ।
नेपाल सरकार मन्त्री परिषदको मिति 2080 मङ्सिर 11 गतेको निर्णयबाट एनसेलको सेयर खरिद बिक्री भएको सम्बन्धमा अध्ययन तथा छानबिन गरी 30 दिनभित्र सुझावसहितको प्रतिवेदन पेश गर्न पूर्व महालेखा परीक्षक भनेको म हो, टङ्कमणि शर्मा दङ्गालको संयोजकत्वमा 5 सदस्यीय समिति गठन भएको थियो। अध्ययन तथा छानबिनको क्रममा पूर्वनिर्धारित समय अपुग भएकोमा मन्त्री परिषदको मिति 2080 पुस 24 गतेको निर्णयबाट माघ 15 गते भनेको आजकै दिनसम्म समितिको म्याद थप भएकोमा थपिएको म्यादभित्रै सरकारले दिएको कार्य आदेश बमोजिम समितिले अध्ययन तथा छानबिनको कार्य सम्पन्न गरी भर्खरै नेपाल सरकार समक्ष सम्माननीय प्रधानमन्त्रीज्यू समक्ष प्रतिवेदन बुझाएको छ। समितिले अध्ययन तथा छानबिनको क्रममा नेपाल दूरसञ्चार प्राधिकरण, उद्योग विभाग, ठुला करदाता कार्यालय, कम्पनी रजिस्ट्रारको कार्यालय, नेपाल राष्ट्र ब्याङ्क लगायतका विभिन्न सरकारी निकायहरूसँग आवश्यक कागज, प्रमाण, सेयर खरिद बिक्री सम्झौता प्राप्त गर्ने, विभिन्न टेलिकम कम्पनीहरूको अन्तर्राष्ट्रिय र राष्ट्रिय वेबसाइटहरूबाट आवश्यक विवरणहरू सङ्कलन गर्ने, सङ्घीय संसदका प्रतिनिधि सभाका विभिन्न समितिहरूबाट प्राप्त भएका निर्देशनहरू अध्ययन विश्लेषण गर्ने, विज्ञ विशेषज्ञहरूसँग छलफल गरी राय सुझाव लिने र नेपाल दूरसञ्चार प्राधिकरणको स्थलगत निरीक्षण समेत गरी सम्बन्धित पक्षहरूलाई समितिमै उपस्थित गराएर र भर्चुअल माध्यमबाट समेत सोधपुछ गर्ने समेतका कार्य गरी त्यसको अध्ययन तथा विश्लेषण गरिएको।
समितिले दूरसञ्चार ऐन 2053 को दफा 33 को उपदफा 910 बमोजिम अनुमति पत्रको 25 वर्षको अवधि समाप्त भएपछि जम्मा पुँजी लगानीको 50% भन्दा बढी विदेशी व्यक्ति वा संगठित संस्थाको लगानी भएको दूरसञ्चार सेवासँग सम्बन्धित जग्गा, भवन, यन्त्र उपकरण तथा संरचनामा नेपाल सरकारको स्वामित्व हुने भएकाले सोको सुनिश्चितता हुने गरी आवश्यक शर्तहरू राख्नुपर्ने सुझाव दिएको छ। विगतका एनसेल कम्पनीको शेयर खरिद बिक्रीमा विभिन्न कम्पनीहरू मार्फत नेपालमा र विदेशमा अपारदर्शी रूपमा भएका कारोबारहरू, राजस्व चुहावट, विदेशी मुद्रा अपचलन र सम्पत्ति शुद्धिकरण भएको हुन सक्ने देखेकोले सो सम्बन्धमा सम्बन्धित निकायहरूबाट अनुसन्धान गर्न पनि समितिले सुझाव दिएको छ।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नेपाललाई उच्च शिक्षाको हब बनाउनु पर्ने बताउनु भएको छ। कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानको नवौं सभालाई सम्बोधन गर्नुहुँदै उहाँले यस्तो बताउनु भएको हो। यो आफूहरूको आकांक्षा मात्र नभई महत्त्वपूर्ण सम्भावनाको क्षेत्र पनि भएको भन्दै प्रधानमन्त्री प्रचण्डले कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानमा अध्ययनका लागि विदेशबाट समेत विद्यार्थीहरू आउन थालेको जानकारी पाउँदा आफूलाई खुसी लागेको उल्लेख गर्नुभयो। प्रतिष्ठानबाट कर्णाली र सुदूरपश्चिम प्रदेशका अति पिछडिएका क्षेत्रका जनतालाई प्रत्यक्ष सेवा प्रवाह हुनुका साथै दक्ष जनशक्ति उत्पादन पनि भइरहेको उहाँको भनाइ छ। देश र जनतालाई अप्ठ्यारो परेको अवस्थामा प्रतिष्ठानले महत्त्वपूर्ण भूमिका निर्वाह गरेको प्रधानमन्त्री प्रचण्डको भनाइ छ। उहाँले आगामी दिनमा सेवा प्रवाहलाई थप गुणस्तरीय बनाउनु पर्ने जिम्मेवारी प्रतिष्ठानको भएको बताउँदै दक्ष र देशभक्तिपूर्ण भावनाले ओतप्रोत जनशक्ति उत्पादन गर्नुपर्नेमा जोड दिनुभयो।
सहज र गुणस्तरीय बनाउनु पर्ने जिम्मेवारी त छँदैछ। आजको प्रतिस्पर्धी समाज, राष्ट्र र विश्वका निम्ति योग्य, दक्ष, इमान्दार, देशभक्तिपूर्ण भावनाले ओतप्रोत जनशक्ति उत्पादन गर्नुपर्ने कार्यभार पनि हामी सबैको अगाडि छ। पछिल्ला वर्षहरूमा यस कार्यमा प्रतिष्ठानले प्रगति गरेको मैले महसुस गरेको छु। यसका साथै नवप्रवर्तनमा आधारित अध्ययन, अनुसन्धान र आविष्कारमा समेत प्रतिष्ठानले गम्भीरतापूर्वक पहल लिन म विशेष आग्रह गर्न चाहन्छु। कर्णाली प्रदेश अथाह प्राकृतिक स्रोत र मुख्यतः जडीबुटीको महत्त्वपूर्ण केन्द्र हो। यसका निम्ति आवश्यक गृह कार्य गर्न समेत लाई विशेष निर्देशन गर्न चाहन्छु। कर्णालीमा अथाह सम्भावना भएर पनि कैयौँ चुनौतीहरू छन्। बाटोघाटोको असुविधा, दक्ष चिकित्सकहरू, प्राविधिकहरूको अभाव, अन्य साधन स्रोतको अभाव जस्ता समस्याहरू छन्, जसले दक्ष जनशक्ति उत्पादनमा चुनौती देखिएको छ। आगामी दिनमा यसको सम्बोधनका निम्ति सरकारको तर्फबाट उचित पहल लिइने म यहाँहरूलाई विश्वास दिलाउन चाहन्छु। यसका साथै चिकित्सक, प्राविधिकहरू र कर्मचारीहरूको वृत्ति विकास र सेवा सुविधाबारे तपाईहरूले राख्नुभएको चासो र मागबारे पनि सरकार जानकार छ र तपाईहरूले उठाएका मागहरू क्रमशः सम्बोधन गर्दै जाने विश्वास पनि दिलाउँदै म बिदा हुन्छु। धन्यवाद।
उहाँले प्राकृतिक स्रोत र सम्पदाहरूको बहुआयामिक उपयोग गरेर कर्णालीले औषधि उत्पादनमा विशेष पहल दिनुपर्ने उल्लेख गर्नुभयो।
नेकपा एकीकृत समाजवादीले पार्टी नेताहरूको उमेर हद नराख्ने निर्णय गरेको छ। सोमबार सम्पन्न पार्टीको दोस्रो केन्द्रीय परिषद बैठकले पार्टी नेताहरूको उमेर हद नराख्ने निर्णय गरेको हो। केन्द्रीय परिषद बैठकमा महाधिवेशन र अधिवेशनका प्रतिनिधिहरू सम्बन्धित कमिटिले निर्धारण गरेका निर्वाचन क्षेत्रबाट निर्वाचित हुने केन्द्रीय कमिटिको संख्या 199 जनाको हुनेछ र केन्द्रीय कमिटिका पदाधिकारीहरूको संख्या 19 हुने प्रस्ताव बहुमत सदस्यहरूले पारित गरेका छन्।
केन्द्रीय कमिटिको संख्या 199 जनाको हुनेछ। 3. केन्द्रीय कमिटिका पदाधिकारीहरूको संख्या 19 हुनेछ।
माधव कुमार नेपालले पार्टीले जनताको बहुदलीय जनवादको विचारधारालाई त्याग्न नसक्ने बताउनु भएको छ। केन्द्रीय परिषद बैठकमा बोल्दै अध्यक्ष नेपालले जबसको उपादेयता छैन भन्ने मान्यता आत्मघाती र आत्मसमर्पणवादी भएको जिकिर गर्नुभयो। पार्टीका सम्मानित नेता झलनाथ खनालप्रति संकेत गर्दै उहाँले अहिले पनि कम्युनिस्ट पार्टीहरूमाथि तानाशाही र अधिनायकवादीको आरोप लगाउने क्रम नरोकिएकाले त्यसको प्रतिवाद गर्न पनि जबसको विकल्प नभएको ठोकुवा गर्नुभयो। मदन भण्डारीद्वारा प्रतिपादित विचारधाराको पेटेन्ट राइट आफ्नो पार्टीसँग रहेको अध्यक्ष नेपालको दावी छ।
तानाशाहीमा जानु। एकातर्फ हामीले व्याख्या गर्ने कि साम्राज्यवादको आक्रामक चरित्र देखिँदैछ, कम्युनिस्ट विरोधी उनीहरूका गतिविधि र अभियान चलिरहेका छन् अनि कम्युनिस्ट पार्टीहरूलाई एकाधिकारवादी एकल अनि अधिनायकवादी पार्टीको आरोप लगाइरहेको स्थिति छ। त्यसको सामना गर्नका लागि पनि हामीले नै हाम्रो मुलुकमा हाम्रो आन्दोलनमा विकास गरेको यो विचारलाई त्याग्न सकिँदैन।
उहाँले जनताको बहुदलीय जनवादको मान्यतालाई त्यागेर तानाशाही व्यवस्थामा आफूहरू जान नसक्ने तर्क गर्नुभएको छ।
संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले समितिमा रहेका विधेयकहरू आगामी संसद अधिवेशनमा टुङ्गोमा पुर्याउन आवश्यक रहेको बताउनु भएको छ। सोमबार प्रतिनिधि सभाको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिमा सार्वजनिक सेवा प्रसारण विधेयकको सम्बन्धमा भएको छलफलमा मन्त्री शर्माले विधेयकहरू आगामी संसद अधिवेशनमा टुङ्गोमा पुर्याउन आवश्यक रहेको बताउनुभयो। उहाँले सरकारले संसद अधिवेशनमा धेरै अन्य विधेयकहरू पेश गर्ने तयारी रहेको बताउनुभयो। उहाँले माघ 22 गते हिउँदे अधिवेशन सुरु हुने भएकाले समितिमा विचाराधीन धेरैभन्दा धेरै विधेयकहरू पेश गर्ने तयारी गरिरहेको जानकारी गराउनुभयो। उन्नत स्तरको स्वतन्त्र र जनउत्तरदायी सरकारी मिडिया बनाउन रेडियो नेपाल र नेपाल टेलिभिजनलाई मर्ज गर्ने गरी विधेयक आएको बताउनुभयो।
विधेयकलाई अझ थप समृद्ध र परिमार्जन गर्नेछौँ भन्ने हामी सरकारको तर्फबाट आशा अपेक्षा गर्न चाहन्छौँ। खास गरेर रेडियो नेपाल र नेपाल टेलिभिजनलाई एक ठाउँमा मर्ज गर्ने र त मर्ज गर्ने भनेर एक ठाउँमा गाँस्ने भने मात्रै होइन, त्यसलाई अझै उन्नत स्तरको मिडिया बनाउने र सरकारी मिडिया भन्दा बित्तिकै जे बुझाइ बाहिर त्यस्तो खालको होइन, त्यसलाई अझै स्वतन्त्र बनाउने, त्यसलाई जनउत्तरदायी बनाउने भन्ने विषयमा संशोधन पनि त्यतातिर बढी केन्द्रित छ जस्तो मैले देख्छु। र यहाँ राष्ट्रिय सभाले पनि कैयन कुराहरूलाई त्यो व्यवस्था पनि गरेको छ। तिनै कुराहरूमा संशोधनहरूमा केन्द्रित भएर छलफल गर्दाखेरिमा निकास निस्किन्छ भन्ने लाग्छ।
बैठकमा सांसदहरूले भने सार्वजनिक सेवा प्रसारण विधेयक सार्वजनिक प्रसारणलाई नियन्त्रण गर्ने गरी आएको टिप्पणी गरेका छन्। सार्वजनिक सेवा प्रसारण विधेयकको सम्बन्धमा भएको छलफलमा अधिकांश सांसदहरूले सार्वजनिक प्रसारणलाई नियन्त्रण गर्ने गरी विधेयक आएको बताएका हुन्।
सञ्चार क्षेत्रलाई नागरिकहरूको तहमा सूचना सम्प्रेषणको एउटा स्वतन्त्र माध्यमका रूपमा भन्दा पनि कतै कतै सरकारको नियन्त्रणभन्दा बाहिर नपठाउने हिसाबले स्वतन्त्र प्रेसको आत्मा मर्ने गरीको कतिपय प्रावधानहरू पनि छन्। जस्तो एउटा उदाहरण, काउन्सिलको अध्यक्ष मन्त्री हुने भन्ने व्यवस्था, त्यो एउटा विषय चेयर त्यसको भन्ने कुरा, त्यो एउटा मैले सैद्धान्तिक जिज्ञासा मात्रै यो सन्दर्भमा जोडेर म विषयगत मेरो संशोधन जान चाहन्छु। मैले यही पनि भने मैले चारवटा विषयमा संशोधन राखेको छु।
रेडियो प्रसारण भनेको रेडियो मात्रै हो कि यो भित्र चाहिँ यो डिजिटलाइजेसनको आजको जुन माध्यम छ यसलाई पनि जोडिएको हो। त्यसकारण यो परम्परागत विषयहरूलाई मात्रै समेटेर नयाँ विषयहरूलाई छोडिएको विधेयक जस्तो बनेको छ। त्यसकारण यसले मिडियाको सबै क्षेत्रलाई उल्लेख गरेको जस्तो देखिँदैन। त्यसकारण यसलाई चाहिँ अघि मान्य रघु पन्तज्यूले भन्नुभयो जस्तै यसलाई फेरि रिराइट गर्ने अथवा अहिलेको सबै आवश्यकतालाई सम्बोधन गर्ने गरी ल्याउने हो कि।
विधेयक कस्तो देखिन्छ भने यो चाहिँ एकात्मक प्रकारकै राज्य व्यवस्था छ भन्ने प्रकारको छनक आउँछ। यो सबै पढ्दाखेरि हाम्रो देशमा सङ्घीय प्रकारको संरचना छ, प्रदेशमा नि सरकारहरू छन्, तिनलाई पनि हामीले संवैधानिक रूपमा अधिकारहरूको व्यवस्था गरेका छौँ जस्ता कुराहरूलाई यसले एकदमै कम ख्याल ध्यान दिएको छ भन्ने मेरो बुझाइ छ। त्यसैले मैले तेस्रो बुँदामा सङ्घीय व्यवस्था अनुकूल संरचनासहितको स्पष्ट व्यवस्था गर्ने भनेर सैद्धान्तिक रूपमा एकमुष्टमा मात्रै आफ्नो संशोधन दर्ता गराउने बेलामा यो कुराको व्यवस्था गरेको थिएँ। म त्यसमै अलिकति केन्द्रित भएर थप आफ्ना धारणाहरू राख्ने अनुमति चाहन्छु।
हेर्दाखेरि प्रिन्ट मिडियालाई पनि को म्याटर पनि डिजिटल मिडियाले तान्न थालिसक्यो। यसले यो विधेयकको होल स्ट्रक्चरले यो परिवर्तनलाई रिप्रेजेन्ट गर्दैन, सम्बोधन गर्दैन। त्यसैले ढिलो चाँडो तपाईँले यो कानुन हामीले पारित गरे पनि वर्ष दिनपछि अर्को कानुन संशोधनको लागि आउनुपर्ने हुन्छ। त्यस कारणले म माननीय मन्त्रीज्यूलाई के भन्छु भने यसैलाई रिस्ट्रक्चर गरौँ।
सांसदहरूले रेडियो टेलिभिजन भन्दा पनि नयाँ मिडियाहरू बढी प्रभावशाली भएको भन्दै त्यसको प्रभावलाई बुझेर त्यही किसिमको कानून निर्माण आवश्यक रहेको टिप्पणी गरेका छन्।
परराष्ट्र मन्त्री नारायण प्रकाश साउदले नेपाल भारत सीमा समस्या समाधानको लागि कूटनीतिक पहल सुरु भइसकेको दावी गर्नुभएको छ। भारतको गणतन्त्र दिवसको अवसरमा सोमबार काठमाडौँमा आयोजित कार्यक्रममा मन्त्री साउदले सीमा समस्या समाधानको लागि कूटनैतिक पहल सुरु भइसकेको दावी गर्नुभएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड भारत भ्रमणमा गएका बेला भारतीय समकक्षी नरेन्द्र मोदीसँग सीमा समस्याका बारेमा भएको सहमति अनुसार समाधानका पहल अघि बढाइएको मन्त्री साउदले उल्लेख गर्नुभयो। सीमा नाका समस्या समाधान गर्दा राजनैतिक रूपमा सहमति हुनुपर्ने भन्दै उहाँले प्रशासनिक रूपमा रहेको संयन्त्र पनि क्रियाशील भई अहिले तथ्यको आधारमा दुवै देशबीच समस्या समाधानको लागि कूटनीतिक पहल चलिरहेको बताउनु भएको छ।
भारतका प्रधानमन्त्रीज्यूले पहिलोचोटि स्पष्ट रूपमा भन्नुभएको छ कि हामी नेपाल भारतका बीचमा सिमानाका केही समस्या छन् भने पनि हामी यसलाई बसेर समाधान गर्छौँ भनेर भन्नुभयो। सिमानाको समस्या समाधान गर्दाखेरि राजनैतिक रूपमा सहमति हुनु पर्यो। हामीसँग प्रशासनिक रूपमा पनि मेकानिजम छ, त्यो मेकानिजम क्रियाशील हुनु पर्यो। त्यो क्रियाशील भइसकेपछि तथ्यको आधारमा दुईटै छिमेकीले आपसमा कूटनैतिक किसिमले बसेर यो समस्याको समाधान गर्नुपर्छ।
मन्त्री साउदले आर्थिक समस्या समाधानको लागि हाइड्रो इनर्जीलाई विस्तार गरी भारत बंगलादेशसँग विद्युत व्यापार बढाउनु पर्ने बताउनु भएको छ। उहाँले अन्तर्राष्ट्रिय समुदायले नै प्रतिबद्धता क्लिन इनर्जी रहेकाले नेपालले त्यसको सदुपयोग गर्न सक्नुपर्ने उल्लेख गर्नुभयो।
हाइड्रो इनर्जी भारत दुनियाँका जुनसुकै देशले पनि अन्तर्राष्ट्रिय प्रतिबद्धता के कुराका लागि गरेका छन् भने अब उनीहरूले जैविक इन्धनलाई, फोसिल फ्युललाई उनी लामो समयसम्म अब प्रयोग गर्न सक्दैन। तिनीहरूको सबैको कमिटमेन्ट चाहिँ के छ भने क्लिन इनर्जी, पानीबाट चल्ने, हावाबाट चल्ने या सोलार इनर्जी, जो क्लिन इनर्जी छ त्यो इनर्जीको उपयोग गर्ने उनीहरूको अन्तर्राष्ट्रिय प्रतिबद्धता बढ्दै गएको छ। सौभाग्यले नेपाल त्यसको सबभन्दा ठुलो स्रोतको रूपमा बसिरहेका छ।
मन्त्री साउदले नेपालले 1 लाख मेगावाटसम्मको विद्युत उत्पादन गर्नको लागि अध्ययन गरेर अघि बढ्न जरुरी रहेको औलाउनु भएको छ। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। उपप्रधानमन्त्री तथा रक्षा मन्त्री पूर्णबहादुर खड्काले सरकार सञ्चालनमा रहेकाहरूले नेपाली जनतालाई शिरमा राखेर काम गर्नुपर्ने बताउनु भएको छ। सोमबार नेपाली सैनिक प्रतिष्ठान खरीपाटीको निरीक्षण भ्रमणपछि मन्त्री खड्काले नेपालको संविधानले नै राज्य शक्तिको मूल स्रोत र सार्वभौम सत्ता नेपाली जनतामा निहित गरेको भन्दै जनताको मन दुख्ने कुनै व्यवहार र काम कसैले पनि गर्न नहुने बताउनुभयो। उपप्रधानमन्त्री खड्काले राज्यका सबै निकायले जनतालाई मन नपर्ने वा जनताको आत्मसम्मानमा चोट पुग्ने कुनै पनि काम गर्न नहुने बताउनुभयो। हरेक क्षेत्रमा काम गर्नेहरूको काम, कर्तव्य र अधिकार फरक फरक भए पनि आम नागरिकको सम्मान, उन्नति र प्रगति सबैको साझा लक्ष्य हुनुपर्ने उहाँले स्पष्ट पार्नुभयो। उप प्रधानमन्त्री खड्काले सैनिक सेवामा प्रवेश गरी प्रशिक्षणमा रहेका अधिकृतहरूलाई सकारात्मक सोचाइ, सिक्ने अभिरुचि, दृढ इच्छा शक्ति तथा निरन्तर लगावका साथ राष्ट्र सेवामा लाग्न सुझाव दिनुभयो।
यो सार्वभौम सत्ता सम्पन्न नेपाली नागरिकको, नेपाली मतदाताको स्वाभिमानमाथि, सम्मानप्रति हाम्रा व्यवहारले, बोली वचनले कहीँ पनि ठेस नपुगोस्। सबभन्दा ठुलो हामीले सङ्कल्प गर्नुपर्ने, चाहे राजनीति गर्ने हौँ, चाहे सेनामा हौँ, चाहे प्रहरीमा हौँ, चाहे अन्य कुनै व्यवसायमा हौँ, कुनै पनि ठाउँमा हामी जिम्मेवारी भएकाहरूले अहिलेको जमाना अनुसार आम नेपाली जनताले जो जहाँ जिम्मेवारीमा छन्, सैनिकको कुरा गर्दा चाहे सिपाहीको रूपमा होस्, चाहे प्रधान सेनापतिको, चाहे रथीको रूपमा होस्।
निरीक्षण भ्रमण कार्यक्रममा प्रधान सेनापति प्रभुराम शर्मा, रक्षा सचिव किरण राज शर्मा सहितका अधिकारीहरू सहभागी हुनुहुन्थ्यो।
उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री रमेश रिजालले उपभोग्य वस्तुहरूको लेबलिङ स्पष्ट हुनुपर्नेमा बताउनु भएको छ। सोमबार कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिको बैठकमा खाद्य स्वच्छता विधेयकको संशोधनकर्ता सांसदहरूसँगको छलफलको क्रममा बोल्दै मन्त्री रिजालले यस्तो बताउनु भएको हो। उहाँले उपभोग्य वस्तुहरूको ब्रान्डिङ र लेबलिङ स्पष्ट रूपमा हुनुपर्ने बताउनु भएको छ। वस्तुहरूको म्याद नाग्ने मिति ठुल्ठुला अक्षरमा स्पष्ट रूपमा हुनुपर्ने मन्त्री रिजालको तर्क छ। उहाँले बजार अनुगमनमा स्थानीय तहको सहभागिता हुने भन्दै सजायको सन्दर्भमा पनि स्थानीय तहले आफ्नो अधिकार क्षेत्रभित्र रहेर सजायको मात्रा तोक्दा राम्रो हुने धारणा राख्नु भएको छ।
यो बजार अनुगमनको विषय जो छ स्थानीय तहलाई पनि भएको कारणले सजायको विषय पनि स्थानीय तहले नै उहाँहरूको जुन लेभल जति लेभल छ उहाँहरूले त्यो गर्नुपर्ने, त्यो लेभलको चाहिने उहाँहरूले नै सजायको लेभल तोकिदिए चाहिने राम्रै हुन्छ जस्तो लाग्छ। त्यो संशोधनमा पनि राखे हुन्छ, अन्यथा हुँदैन। यो वस्तुहरूको लेबलिङको विषय, ब्रान्डिङको विषयहरू पनि यहाँहरूले उठाउनु भएको छ, त्यो पनि हुनुपर्छ भन्ने मेरो चाहिँ मान्यता हो, हाम्रो मन्त्रालयको मान्यता हो।
नेपाल उद्योग वाणिज्य महासंघका वरिष्ठ उपाध्यक्ष अञ्जन श्रेष्ठले ऐन कानूनको परिपालना नगर्ने व्यापारी व्यवसायीहरूलाई 10,000 रुपियाँ भन्दा बढी जरिवाना गर्न नहुने बताउनु भएको छ। त्यस्तै दूषित न्यून स्तरका खाद्य पदार्थको उपभोगबाट उपभोक्ताको स्वास्थ्यमा हानि नोक्सानी पुग्न गएमा क्षतिपूर्ति भराउँदा कैद र अत्याधिक बढी जरिवानाको सजाय गर्नु अनुचित भएको उहाँको टिप्पणी छ। श्रेष्ठले वस्तुगत आधार बिना शङ्काको आधारमा खाद्य पदार्थ बिक्री वितरणमा रोक लगाइएको कारणबाट निर्दोष विक्रेतालाई पर्न जाने आर्थिक नोक्सानीको निम्ति क्षतिपूर्ति दिने व्यवस्था पनि राख्नुपर्ने सुझाव दिनुभएको छ।
को स्वास्थ्यमा हानि नोक्सानी पुग्न गएमा क्षतिपूर्ति भराइने हुँदा कैद र अत्याधिक बढी जरिवानाको सजाय गर्नु अनुचित देखिएकोले कैद र अत्याधिक जरिवानाको व्यवस्था हटाइनु पर्ने। 12। दोब्बर सजायको व्यवस्था एकै कसुर पटक पटक गर्ने पटके कसुरदारलाई गरिनुपर्ने, तर समग्र ऐनमा उल्लेखित कसुरलाई एकै कसुर मानी पटक कायम गरी दोब्बर सजाय गर्ने व्यवस्था हटाउनु पर्ने।
उहाँले खाद्य स्वच्छता विधेयक जस्ताको त्यस्तै पारित भएमा मुलुकभित्र खाद्यसँग सम्बन्धित कुनै पनि उद्योग व्यवसाय गर्न नसकिने अवस्था आउने बताउनु भएको छ।
नेपाल मजदुर किसान पार्टीका सांसद प्रेम सुवाल कृषि सहकारी तथा प्राकृतिक स्रोत समिति सभापति आर्जु राणामाथि आक्रोशित बन्नु भएको छ। सोमबार कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिको बैठक थियो। बैठकमा खाद्य स्वच्छता विधेयकको संशोधनकर्ता सांसदहरूसँग छलफल गर्ने कार्यसूची रहेको थियो। सोही अनुरूप संशोधनकर्ता सांसदहरूलाई बोलाइएको थियो भने उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री रमेश रिजाल समेत उपस्थित हुनुहुन्थ्यो। आफ्नो संशोधन राखिरहेका बेलामा समिति सभापति आर्जु राणाले पोइन्ट टु the point गरिदिनुस् भनेर सांसद सुवाललाई आग्रह गर्नासाथ सांसद सुवाल सभापतिमाथि खनिनु भएको हो।
पोइन्ट टु the point गरिदिनुहोस्, मन्त्रीज्यूले धेरै रिक्वेस्ट गर्नुभयो।
पोइन्टै हो, तपाईँहरूलाई घोचेपछि पोइन्टमा पर्दैन, सबै थाहा छ सभापतिज्यू। तपाईँहरूलाई चाहिँ घोचेको कुरा मन पर्दैन, सबै थाहा छ हामीलाई। तपाईँहरू त सिंहदरबार कब्जा गर्न पाए हुन्छ नि, गरिबको जनताको किन सुन्नुपर्छ, सबै थाहा छ हामीलाई। प्रजातान्त्रिक समाजवाद पनि थाहा छ, नाटकै नाटक त हो नि। बीपी कोइरालालाई त तपाईँहरूले बीपी प्रतिष्ठानमै बेच्नुभयो नि, भ्रष्टाचारको अखडा, सबै थाहा छ हामीलाई। सभापतिज्यूले ठुलो कुरा गर्नु पर्दैन, सबै थाहा छ हामीलाई।
मान्यज्यू, सम्भव
कति भ्रष्टाचार भएको छ, कुन कुन प्रधानमन्त्रीको पालामा कसले भ्रष्टाचार गरेको सबै थाहा छ हामीलाई।
अब त्यतापट्टि नजाउँ मान्यज्यू।
किन नजाने, किन रोक्नुभयो? म बोल्दिनँ के?
रोकेको होइन माननीयज्यू, रोकेको होइन, रोकेको होइन।
होइन, त्यसरी नरिसाउनु न, त्यसरी नरिसाउनु न।
सवाल आक्रोशित भएपछि सभापति राणाले आफू कुनै पनि सांसदप्रति पक्षपात नगरेको जिकिर गर्नुभएको थियो।
नेकपा एमालेका सचेतक महेश कुमार बर्तौलाले चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठान न्याम्स अन्तर्गत वीर अस्पताल हुन नहुने बताउनु भएको छ। सोमबार सिंहदरबारमा बसेको कानून न्याय तथा संसदीय मामिला समितिको बैठकमा सचेतक बर्तौलाले न्याम्स अन्तर्गत नै वीर अस्पताल हुने हो भने सरकारको केन्द्रीय अस्पताल कुन हो भन्दै प्रश्न गर्नुभएको छ। उहाँले विधेयकमा राखेको प्रावधान र व्यवस्था यो स्वास्थ्य क्षेत्रलाई सरकारले केन्द्रीय अस्पतालको रूपमा वीर अस्पताललाई अघि बढाउनुपर्छ भन्ने भावनाका साथ ल्याएको देखिने टिप्पणी गर्नुभयो।
नेपाल सरकारको अब यहाँहरूले भनेकै जस्तो नाम्स अन्तर्गत नै वीर अस्पताल हुने हो भने नेपाल सरकारको केन्द्रीय अस्पताल कुन हो, मलाई एकतालि बताइदिनुहोस् त। प्रतिष्ठानभित्र जब त्यो वीर अस्पताल अब तपाईँहरूले हुने भोलि ट्रमा पनि जोडिँदै जाने भन्ने ढङ्गबाट जाने हो भने यो देशको केन्द्रीय अस्पताल कुन हो? आज टिचिङ सरकारले भनेअनुसार हुन्छ, बीपी सरकारको सिधै भनेअनुसार छ, पाटन छ। वीर अस्पताल पनि प्रतिष्ठान अन्तर्गत लिएर गएर नाम्स एउटा प्रतिष्ठान हो, उसले आफ्नो युनिभर्सिटी, आफ्नो कलेज आफ्नो बनाउनुपर्छ। यदि बनाउन सक्दैन भने त्यति बेलासम्म उसले के गर्नुपर्छ भने वीर अस्पतालसँग एमओयु गरेर चलाउन सक्छ।
बैठकमा कांग्रेसका सांसद जीवन परियारले लामो समयसम्म पनि चिकित्सा शिक्षा विज्ञान प्रतिष्ठानले किन एमबीबीएसको पढाइ सुरु गर्न सकिरहेको छैन भन्दै प्रश्न गर्नुभयो।
चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठानले किन एमबिबिएसको पढाइ सुरु गर्न सकिरहेको छैन? यसका पछाडि पनि धेरै कुराहरू आएका छन्। हुन त अहिलेको वर्तमान पदाधिकारीहरू त्यसको जवाफ दिन नसक्नुहोला, यसका पूर्व पदाधिकारीहरूको पनि भूमिका रहला। त्यस कारणले गर्दा यो प्रतिष्ठानले आफै स्वायत्त ढङ्गले काम गर्न नसक्दाखेरि, नपाउँदाखेरि यसको उन्नति प्रगति हुन नसकेको हो कि के कारणले गर्दा चाहिँ वीर अस्पतालमै आश्रित हुनु परेको हो कि र केन्द्रीय अस्पतालै रहनुपर्छ वीर अस्पताल भन्ने पनि एकातर्फ कुरा उठेको छ र यसका बारेमा अलिक लामो छलफल गरेर नै यसलाई टुङ्ग्याउनु पर्छ होला।
चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठान न्याम्सका उपकुलपति प्राध्यापक भूपेन्द्र कुमार बस्नेतले वीर अस्पताललाई प्रतिष्ठानबाट छुट्याउन नहुने तर्क गर्नुभयो।
सबैभन्दा धेरै एमडिएमएस र चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठान आइसकेपछि देशका सबै सङ्घीय अस्पतालहरूमा इभन जिल्ला अस्पतालसम्म पनि अहिले पोस्ट ग्रेजुएट गरेका विशेषज्ञ चिकित्सकहरू पुग्नु भएको छ। यो चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठानको then हो, जुन अहिले स्वास्थ्य सेवामा यति धेरै चिकित्सकहरूको उत्पादन भएको छ। यो कुरालाई यो संशोधनले प्रत्यक्ष असर गर्छ भन्ने हाम्रो बुझाइ हो र यो हुन हुँदैन भन्ने हाम्रो यहाँहरू समक्षको जिकिर हो।
अध्यक्ष लक्ष्मी देवी पाण्डेले तीन तहका सरकार बीचमा रहेका साझा अधिकार बारेमा छलफल नहुनु दुःखद भएको टिप्पणी गर्नुभयो। उहाँले तीन तहको विधायकी अधिकार व्यवस्थित गर्नको लागि किन अझै ढिला र अलमल भइरहेको हो भन्दै प्रश्न गर्नुभएको थियो।
स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री मोहन बहादुर बस्नेतले अबको 5 वर्षमा नेपालमा चिकित्सक पाउन कठिन हुने टिप्पणी गर्नुभएको छ। सोमबार शहीद गंगालाल राष्ट्रिय हृदय रोग केन्द्रको वार्षिक उत्सवको अवसरमा मन्त्री बस्नेतले अबको 5 वर्षमा नेपालमा चिकित्सक पाउन कठिन हुने टिप्पणी गर्नुभएको हो। उहाँले नेपालको शिक्षा नीतिमा केही कमी कमजोरीहरू रहेको भन्दै त्यसलाई हटाएर अघि बढ्न नसके 5 वर्षभित्र नेपालमा डाक्टर र नर्स पाउने अवस्था नरहेको जिकिर गर्नुभयो। जनसङ्ख्या बढिरहेको सन्दर्भमा स्वास्थ्यकर्मीहरू पनि बढ्दै जान आवश्यक रहेको मन्त्री बस्नेतको भनाइ छ। उहाँले दक्ष जनशक्ति नहुने र आधारभूत स्वास्थ्य सेवा उपलब्ध गराउने कुरामा धेरै अप्ठ्यारो भइरहेको बताउनुभयो।
हरेक कुराको उत्तराधिकारी चाहिन्छ। तपाईहरुले थेगिराख्नु भएको छ। अब यो कति चल्ला त? दक्ष जनशक्तिको अभाव खड्किन थालेको धेरै भइसक्यो। म यो मन्त्रालयमा, स्वास्थ्य मन्त्रालयमा 22-23 वर्ष अगाडि राज्य मन्त्रीको हैसियतले पनि काम गरेको थिएँ। मैले सरस्वती हेर्दा अब 5 वर्षपछि नेपालमा डाक्टर र नर्स पाउने अवस्था छैन। यसमा हाम्रो शिक्षा नीतिका केही कमी कमजोरीका कुरा पक्कै हुन्।
मन्त्री बस्नेतले आगामी दिनमा मासिक 20 लाखसम्म पारिश्रमिक पाउने जनशक्ति बनाएर विदेश पठाउने ठोकुवा गर्नुभयो। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। झन्डै एक दशकमा सरकारले केही महत्त्वपूर्ण कानुनी परिवर्तनहरूका साथ सगरमाथा आरोहण सम्बन्धी उल्लेख्य परिवर्तन गर्न लागेको अधिकारीहरूले जनाएका छन्। आरोहण दस्तुरदेखि आरोही तथा शेर्पाका बीमा, सम्पर्क अधिकारीहरूको प्रभावकारी अनुगमन हुने अवस्थादेखि दुर्घटना भएको अवस्थामा आरोहीका शव हिमालबाट झार्ने लगायतका कुरा त्यसमा समेट्न खोजिएको बताइएको छ।
सन् 2024 को वसन्त आरोहण यामको तयारी अबको एक महिनापछि सुरु हुन थाल्दैछ। त्यसैले अधिकांश ती व्यवस्था सन् 2025बाट कार्यान्वयनमा आउने अधिकारीहरूको भनाइ छ। वर्षेनी नेपालको सगरमाथा आरोहणको व्यवस्थापनलाई लिएर अन्तर्राष्ट्रिय जगतमै आलोचना हुने क्रम दोहोरिरहँदा सरकारले केही व्यवस्थालाई नीतिगत रूपमै परिवर्तन गर्न लागेको हो। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँती संसारभरका मानिसहरूको सगरमाथा चढ्ने विशेष चाहना हुने र सगरमाथालाई जोगाउँदै पर्यटकका त्यस्ता चाहना पूरा गर्न दिने चुनौती रहेको बताउनुहुन्छ। नेपाल पर्वतारोहण संघले यसबेला सरकार सामु कतिपय व्यवस्थालाई थप व्यवहारिक बनाउने अवसर रहेको भन्दै आफूहरूले सोही अनुरूपको सुझाव दिएको बताउँछ। नियमावली परिवर्तन गरेर 10 वर्षपछि सरकारी आरोहण दस्तुर बढाउन लागि छ। यसअघि समूहगत रूपमा दस्तुर लिने गरिन्थ्यो। त्यसबेला अधिकतम 15 जनासम्मको समूहमा हुँदा प्रति व्यक्ति $10,000 तिर्नु पर्थ्यो। सन् 2015 यता भने समूहको व्यवस्था हटाउँदै प्रति व्यक्ति 11,000 अमेरिकी डलर लिने व्यवस्था गरिएको थियो। सन् 2025बाट उक्त दस्तुर $15,000 पुर्याउने तयारी गरिएको विवरण सार्वजनिक भएका छन्। यद्यपि अधिकारीहरूले केही बढ्ने भन्दै नयाँ दस्तुर शुल्कको पुष्टि गरेका छैनन्। अर्थ मन्त्रालय, कानून मन्त्रालयको राय लिँदै मन्त्री परिषदले स्वीकृति गरेपछि उक्त विषय टुङ्गो लाग्ने पर्यटन विभागको पर्वतारोहण शाखाका अधिकारीहरू बताउँछन्। कानून मार्फत समेट्न खोजिएको अर्को विषय माथिको उचाइमा ज्यान गुमाएका आरोहीको शव अलपत्र पर्ने अवस्था अन्त्य गर्न खोजिएको छ। पर्वतारोहण संघले सरकारले त्यस्तो अवस्थाका लागि बेग्लै दस्तुर तोक्नुपर्ने सुझाव दिन्छ। उद्धारका लागि झण्डै आधा दर्जनको संख्याका मानिसहरूको समूह आवश्यक पर्ने र त्यसको जोखिमपूर्ण प्रवृत्तिका कारण 2 लाख अमेरिकी डलरसम्म शव झार्न खर्च हुने गरेको बताइन्छ। सगरमाथामा हिमाल चढ्न आउने टोलीहरूले एकै यात्राका क्रममा विभिन्न क्रियाकलापहरूलाई गर्ने भए तापनि ती गतिविधि पछि सम्पर्क अधिकृत तोकिँदा अनावश्यक झन्झट हुने गरेको भन्दै त्यसलाई एकीकृत रूपमा समेट्ने गरी एउटै अधिकारी तोक्न सुझाइएको व्यवसायीहरू बताउँछन्। पर्वतारोहण संघले हिमाल पछि शेर्पाहरूको बीमा हुने व्यवस्थालाई कम्पनीमा 3 महिना लागू हुने गरी परिवर्तन गर्न सुझाएको जनाएको छ। सन् 2019मा सगरमाथाको चुचुरो नजिकै दर्जनौं आरोहीको भिड भएपछि त्यसलाई घातक ट्राफिक जामका रूपमा व्याख्या गरिएको थियो। त्यसबेला कीर्तिमानी संख्यामा आरोहण अनुमति जारी गरेको थियो। त्यस यताका 2 वर्ष सगरमाथा अघिल्ला कीर्तिमान तोड्दै सगरमाथामा सर्वाधिक आरोहीहरू आएका छन्। सन् 2023मा एउटै ठूलो घटना बिनै उच्च संख्यामा 17 जनाले ज्यान गुमाएका छन्, जसको लागि समेत व्यवस्थापकीय समस्यालाई धेरैले कारण औल्याएका छन्।
त्यसको लागि जारी गरेको अधिकतम अनुमतिको सीमा तोक्नुपर्ने भनिए पनि त्यसमा केही काम अघि बढ्न सकेको छैन। माउन्टेन टेलिभिजन एचडीका लागि जिल्ला ब्युरोको रिपोर्ट।
राष्ट्रिय सभा सदस्य वामदेव गौतमले मुलुकमा कृषि क्षेत्रबाट तत्काल 60 लाख मानिसलाई रोजगारी दिन सकिने दावी गर्नुभएको छ। सांसद गौतमले नेपालमा तत्काल रोजगारीको अवसर दिने क्षेत्र कृषि भएको जिकिर गर्दै यसबाट हरेकले महिनामा तत्कालै 50-60 हजार आम्दानी गर्ने भएकाले यो क्षेत्रको विकासमा सरकारले विशेष ध्यान दिनुपर्ने बताउनुभयो। सोमबार संघीय संसद राष्ट्रिय सभा अन्तर्गतको राष्ट्रिय सरोकार तथा समन्वय समितिको बैठकमा उहाँले कृषि क्षेत्रको योजनाबद्ध विकास हुन नसक्दा काम गर्ने जनशक्ति विदेश पलायन हुन बाध्य भएको उल्लेख गर्नुभयो।
60 लाखलाई योजनाबद्ध रूपले रोजगारी दिन सक्छौँ। 60 लाखलाई यही यसैमा रोजगारी दिन सक्छौँ र त्यसबाट महिनामा कमसेकम 50-60 हजारको दरले उत्पादन हरेकले त्यति चाहिँ आम्दानी गर्न सक्ने गरी विकास गर्न सकिन्छ। तर त्यतातिर त ध्यान छैन, त्यसरी जहाँ जहाँ गएको छैन।
नेपाली कंग्रेसकी सांसद कमला पन्तले वीर अस्पतालका बिरामीलाई दिँदै आएको खानाको सुविधा कटौती गरेकोमा आपत्ति जनाउनुभयो। उहाँले वीर र टिचिङ अस्पतालमा नर्सहरू अध्ययन गर्ने व्यवस्था सरकारले रोकेकोमा आक्रोश व्यक्त गर्दै त्यस्तो काम नगर्न पनि चेतावनी दिनुभयो।
होइन, स्वास्थ्यमा अहिलेसम्म पुर्खाको पालादेखि दिइराखेको वीर हस्पिटलमा खाना दिएको, खाना छैन अरे, खाना घटाइदियो, भइसक्यो। कस्तो गरेको हो? अनि स्वास्थ्य मन्त्रालयले अनि त्यहाँको जुन टिचिङ हस्पिटलले उत्पादन गर्थ्यो नर्स, त्यसपछि यो वीर हस्पिटलले उत्पादन गर्थ्यो, कस्तो राम्रो प्रडक्सन थियो त्यहाँ। त्यो राम्रो जनशक्तिको आवश्यकता पनि त पर्ला नि मुलुकलाई, त्यहाँ चाहिँ उत्पादनै हुन नदिने त्यस्तो के व्यवस्था गरे हो? यो चाहिँ मलाई एकदमै अब्जेक्सन छ।
सांसद पन्तले नेपालमा जनसङ्ख्या घट्दै गएकाले त्यसलाई व्यवस्थापन गर्न रोजगारी अभिवृद्धिको क्षेत्रमा सरकारले विशेष जोड दिनुपर्ने आवश्यकता औल्याउनुभयो।
विज्ञापन बोर्डका अध्यक्ष लक्ष्मण हुमागाईले विदेशी कलाकारको विज्ञापनलाई नेपालको सामाजिक सञ्जालमा रोक्ने गरी सामाजिक सञ्जाल सम्बन्धी ऐन बनाइरहेको बताउनु भएको छ। सोमबार काठमाडौँमा भएको विज्ञापनमा कलाकारको भूमिका विषयक अन्तर्क्रिया कार्यक्रममा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। अध्यक्ष हुमागाईले यसको लागि मस्यौदा तयार भइसकेको जानकारी दिनुभएको छ। विज्ञापन बोर्डले अब विदेशी कलाकारहरूको विज्ञापन सामाजिक सञ्जालमा रोक्ने प्रस्ताव गरेको उहाँको तर्क छ। क्लिन फिड पोलिसी बनाएसँगै विदेशी टेलिभिजनहरूमा विदेशी विज्ञापन रोक लागेको भन्दै अध्यक्ष हुमागाईले नेपाली कलाकार, कला र संस्कृतिलाई प्रश्रय दिनको लागि डबिङ विज्ञापनलाई पनि रोकेको प्रश्न पार्नुभयो।
क्लिन फिड पोलिसीले एउटा महत्त्वपूर्ण पाटो भनेको विदेशी टेलिभिजनहरूमा विदेशी विज्ञापनलाई रोक लगायो र त्यति मात्र गरेन, नेपाली कलाकारहरूलाई प्रश्रय दिनको लागि र नेपाली कला संस्कृतिलाई प्रश्रय दिनको लागि हामीले डबिङ विज्ञापनलाई रोक्यौँ। तर त्यो पोलिसी 2073 सालमा आए पनि त्यो कार्यान्वयनमा आउन सकेन। त्यसपछि हामीले विज्ञापन नियमन गर्ने ऐन 2076 बनायौँ र त्यो 76 को दफा 3 मा नेपालमा विज्ञापनमा डब गर्न नपाउने व्यवस्था गरियो र जसको परिणामस्वरूप अहिले नेपालमा कुनै पनि विदेशी कलाकारहरूको विज्ञापन डब गरेर प्रसारण गर्न पाइँदैन।
अध्यक्ष हुमागाईले दुई अर्थ लाग्ने विज्ञापनहरू भए गुनासो गर्न आग्रह गर्दै कारबाही योग्य गुनासाहरूको सम्बोधन गर्ने प्रतिबद्धता जनाउनु भएको छ। चलचित्र विकास बोर्डका अध्यक्ष भुवन केसीले कलाकारहरूले विज्ञापनमा काम गर्दा सजग हुनुपर्ने सुझाव दिनुभएको छ। उहाँले कलाकारहरूले कुन सामग्रीको विज्ञापन गर्ने र के को नगर्ने भन्ने कुरामा धेरै सजग हुन जरुरी रहेको उल्लेख गर्नुभयो। मदिरा, चुरोट लगायतका विज्ञापन कलाकारहरूले गर्न नहुने भन्दै अध्यक्ष केसीले कलाकारहरूले सामाजिक कामका विज्ञापनहरू निशुल्क गर्नुपर्नेमा जोड दिनुभयो।
सोसल वर्कका विज्ञापनहरू छन् भने निशुल्क पनि गरिदिनुपर्ने हुन्छ र गरेका पनि छौँ हामीले पहिला पहिला त्यस्तो विज्ञापनहरू।
त्यस्तोमा कलाकारहरू सजग हुनुपर्छ र विज्ञापनदाताहरूले पनि त्यस्ता कुन चाहिँ प्रडक्टको विज्ञापन गराउने र कुन चाहिँ नगराउने भन्नेमा धेरै सजग हुनुपर्छ जस्तो मलाई लाग्छ।
अध्यक्ष केसीले नेपालमा चल्ने कुनै पनि विज्ञापनमा नेपाली कलाकार अनिवार्य हुनुपर्ने बताउनु भएको छ। हामीसँग आर्थिक, अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ। अब आर्थिक समाचार।
आर्थिक समाचारको साथमा
जगदम्बा सुपर साइन तथा ग्याल्बा प्लस, जीवनभरको भरोसा।
रिद्धि सिद्धि सिमेन्ट, रोबोटिक ल्याबमा बनेको स्मार्ट सिमेन्ट।
कमजोर बजेट खर्चमा विकासे मन्त्रालयहरूलाई दोष दिँदै आएको अर्थ मन्त्रालय नै आफ्नो बजेट खर्चमा भने दयनीय अवस्थामा पुगेको छ। मन्त्रालयले चालु आर्थिक वर्ष 2080-81 को पहिलो 6 महिनामा कुल विनियोजनको 10.05% मात्र बजेट खर्च गर्न सकेको छ। चालु आर्थिक वर्ष अर्थ मन्त्रालय र मातहतका निकायका लागि 40 अर्ब 45 करोड 41 लाख रुपैयाँ विनियोजन गरिएको छ। त्यसमध्ये पुस मसान्तसम्म 4 अर्ब 6 करोड 44 लाख मात्र खर्च भएको हो। यसरी मन्त्रालयको खर्च कम देखिनुमा आर्थिक पुनरुत्थान, राहत तथा सहुलियत कार्यक्रम र मिलेनियम च्यालेन्ज अकाउन्ट MCA नेपालको सबैभन्दा ठूलो हात हो। आर्थिक पुनरुत्थान, राहत तथा सहुलियत कार्यक्रमका लागि यस वर्ष 21 अर्ब 14 करोड विनियोजन भएको छ, तर 6 महिनामा यो शीर्षकबाट एक पैसा पनि खर्च भएको छैन। MCA नेपाललाई यसपालि 10 अर्ब 84 करोड 17 लाख रुपैयाँ विनियोजन गरिएको छ, तर 6 महिनामा 5 करोड मात्र खर्च भएको छ। यी दुई कार्यक्रम आयोजनाका कारण मन्त्रालयको खर्च प्रतिशत निकै कम देखिएको हो। कुल बजेट खर्च भने 6 महिनामा 32.75% पुगेको छ। यो गत आर्थिक वर्ष 2079-80 को तुलनामा 0.62% मात्र धेरै हो।
अब पालो अन्तर्राष्ट्रिय समाचारको। जोर्डन स्थित अमेरिकी शिविरमा भएको ड्रोन आक्रमणमा परे 3 अमेरिकी सैनिकको मृत्यु भएको छ। उक्त शिविर सिरियाको सीमा नजिकै छ। अमेरिकाले इरानबाट समर्थन प्राप्त चरमपन्थी लडाकु समूहहरूले आक्रमण गरेको दावी गरेको छ। अमेरिकी राष्ट्रपति जो बाइडेनले प्रतिशोध लिने चेतावनी दिनुभएको छ। यसको प्रतिक्रिया दिने उहाँको भनाइ छ, उक्त घटनामा दर्जनौं सैनिक घाइते भएका छन्। इरानले उक्त घटनामा आफू संलग्न नरहेको दावी गरेको छ। हमासले गत अक्टोबर 7 मा इजरायलमा आक्रमण गरेपछि यो क्षेत्रमा हवाई आक्रमणमा परेर अमेरिकी सैनिकहरूको मृत्यु भएको पहिलो पटक हो। यस क्षेत्रका अन्य अमेरिकी शिविरमा आक्रमण भएको भए पनि आइतबार अघिसम्म मानवीय क्षति नभएको अमेरिकी सेनाले जनाएको छ। इस्लामिक रेजिस्टेन्स इन इराक नामक समूहले उक्त आक्रमण आफूले गराएको दावी गरेको छ। यो समूह सन् 2023 को अन्त्यतिर देखा परेको हो। यो इरानसँग सम्बन्ध भएका र इराकमा सक्रिय लडाकु समूहहरूको छाता संगठन हो। यसअघि अमेरिकी सैनिकहरूलाई लक्ष्य गरेका अरू 3वटा आक्रमणमा पनि आफू संलग्न भएको दावी इस्लामिक रेजिस्टेन्स इन इराकले गरेको छ। एउटा विज्ञप्ति जारी गर्दै उक्त समूहले सिरिया र जोर्डन स्थित 3वटा अमेरिकी सैन्य शिविर र भूमध्य सागर स्थित इजरायली तेल खानीको संरचनामा आफूले आक्रमण गरेको जनाएको छ। इरानले अमेरिका र ब्रिटेनले दोषारोपण गरे जस्तो आक्रमणमा संलग्न भनेको समूहलाई आफूले सहयोग नगरेको दावी गरेको छ।
भारत र फ्रान्स रक्षा, अन्तरिक्ष र स्वास्थ्य क्षेत्रमा सहकार्य गर्न सहमत भएका छन्। फ्रान्सका राष्ट्रपति इमानुएल म्याक्रोनको 2 दिने राजकीय भ्रमणका क्रममा भारतसँग स्वास्थ्य, अन्तरिक्ष र रक्षा मन्त्रालयका क्षेत्रमा सहयोग गर्न सहमत भएको भारतीय सञ्चार माध्यमहरूले जनाएका छन्।
दुई पक्षबीच प्रमुख सैन्य हार्डवेयर र प्लेटफर्महरूको सहविकास र सहउत्पादनमा सहमत भएको बताइएको छ। अन्तरिक्ष, भूमि, युद्ध, साइबर स्पेस र कृत्रिम बुद्धिमत्ता लगायतका क्षेत्रहरूमा टेक्नोलोजी सहयोगलाई सहज बनाउने दुई देशबीचमा सहमति भएको हो। दुवै पक्षले रक्षा अन्तरिक्ष साझेदारीमा एक सम्झौतामा पनि सहमति जनाएका छन्। साथै स्याटेलाइट प्रक्षेपणमा न्यू स्पेस इन्डिया लिमिटेड र फ्रान्सेली कम्पनी एरियन स्पेस बीच समझदारी पत्रमा हस्ताक्षर गरेका छन्। भारतीय विदेश सचिव विनय मोहन क्वात्राका अनुसार टाटा र एयरबस हेलिकप्टर बीच स्थानीय कम्पोनेन्ट सहितको H-125 helicopter उत्पादनका लागि साझेदारी गर्न दुवै पक्ष सहमत भएका छन्। दुवै पक्षले स्वास्थ्य सेवा, शिक्षा, तालिम र अनुसन्धान जस्ता क्षेत्रमा आआफ्ना स्वास्थ्य मन्त्रालयबीच समझदारी पत्रमा हस्ताक्षर गरेका छन्।
अब पालो खेल समाचारको। प्रधानमन्त्री कप क्रिकेटमा आर्मी क्लबले फाइनलमा पुग्ने सम्भावना जीवित नै राख्दा नेपाल पुलिस क्लबको अपराजित यात्रा कायमै रहेको छ। त्यो क्रिकेट मैदानमा सोमबार सुदूरपश्चिम प्रदेश विरुद्ध 97 रनको फराकिलो जित हात पार्दै आर्मीले फाइनलमा पुग्ने सम्भावना जीवित नै राखेको हो। आर्मीले दिएको 263 रनको लक्ष्य पछ्याएको सुदूर 40.1 ओभरमा 165 रनमा आर्मीका बलर जितेन्द्र मुखियाले 5 र सोमपाल कामीले 2 विकेट लिएका छन्। सुदूरका लागि किरण ठगुनाले सर्वाधिक 68 रन बनाएका छन्। अलराउन्डर शेर मल्लले 24 रन बनाउनु बाहेक अन्य कुनै ब्याटर चल्न सकेन। त्यसअघि पहिले ब्याटिङ रोजेको आर्मी 48.3 ओभरमा 262 रनमा समेटियो। आर्मीका लागि कुशल मल्लले 75, बशीर अहमदले 36 र सन्तोष कार्कीले 23 रन बनाएका छन्। सन्दीप रजालीको 37 रन पनि महत्त्वपूर्ण रह्यो। सुदूरपश्चिमका भोजराज भट्ट एक्लैले 6 विकेट लिए। यस्तै नरेन साउथले 3 विकेट लिए भने जितसँगै आर्मी 8 खेलमा 12 अङ्क बटुल्दै तालिकाको दोस्रो स्थानमा उक्लिएको छ। पुलिस 7 खेलमा 100% नतिजासहित फाइनल प्रवेश गरिसकेको छ। सोमबार नै मूलपानी क्रिकेट मैदानमा पुलिसले गण्डकीलाई 6 विकेटले हराएर सातौं खेलमा पनि 100% नतिजा आत्मसात गरेको हो। जितको लागि 171 रनको लक्ष्य पुलिसले 24.2 ओभरमा 4 विकेट गुमाएर पूरा गरेको छ।
जावलाखेल युथ क्लब आहारारा पोखरा गोल्ड कपको सेमी फाइनलमा पुगेको छ। पोखरा रंगशालामा जारी आहारारा गोल्ड कप फुटबल अन्तर्गत सोमबार मनाङ मर्स्याङदी क्लबलाई सडन डेथमा हराउँदै जावलाखेल युथ क्लब आहारारा पोखरा गोल्ड कपको सेमी फाइनलमा पुगेको हो। टाई ब्रेकरमा मनाङका लागि रणदीप पौडेलले प्रहार गरेको नवौं पेनल्टी जावलाखेलका गोलरक्षक युनेस चौधरीले बचाएर टिमलाई सेमी फाइनलमा पुर्याए। यसअघि निर्धारित 90 मिनेटमा दुवै टिमबाट एक एक गोल भएपछि थपिएको अतिरिक्त समयमा कुनै गोल नहुँदा खेल टाई ब्रेकरमा पुगेको हो। खेलको 55औं मिनेटमा जावलाखेलका हेसुप थपलियाले गोल गर्दै टिमलाई अग्रता दिलाए। खेलको अन्तिममा मनाङका राजेश परियारले गोल गर्दै खेललाई बराबरीमा ल्याए। उनले 89औं मिनेटमा गोल गरेपछि खेल अतिरिक्त समयमा धकेलिएको थियो।
बंगलादेशमा हुने साफ अन्डर 19 महिला च्याम्पियनसिपमा भाग लिन बुधबार जाने नेपाली टोलीलाई विदाई गरिएको छ। माघ 19 देखि 25 सम्म हुने प्रतियोगिताको लागि टोलीलाई अखिल नेपाल फुटबल संघ एन्फाले सोमबार विदाई गरेको हो। प्रतियोगिताको लागि मुख्य प्रशिक्षक बाल गोपाल साहु खलले 23 सदस्यीय टोलीको घोषणा गरिसकेका छन्। आयोजक बंगलासहित नेपाल, भारत र भुटान गरी 4 टोलीले प्रतियोगितामा प्रतिस्पर्धा गर्नेछन्। राउन्ड रोबिन लिग आधारमा हुने प्रतियोगिताको शीर्ष 2 टोलीले फाइनल खेल्नेछन्। अन्डर 19 टोलीको सहायक प्रशिक्षकमा गंगा गुरुङ र श्याम सुन्दर सिंह, गोलकिपिङ प्रशिक्षक शैलेश कर्मचारी तथा व्यवस्थापकमा इन्दु दुवाल छन्। त्यस्तै टोलीको फिजियोमा प्रिया लामा, अफिसियलका मनिष साके र टोली नेतामा सुशील सुवेदी छन्। नेपालले माघ 19 गते घरेलु टोली बंगलादेशसँग खेल्दै च्याम्पियनसिपको यात्रा सुरु गर्नेछ। दोस्रो खेल भुटानसँग माघ 21मा खेल्ने नेपालले तेस्रो तथा अन्तिम खेलमा भारतसँग माघ 23 गते खेल्नेछ। फाइनल माघ 25 गते हुनेछ। सबै खेल ढाका स्थित वीर श्रेष्ठ शहीद सिपाही मुस्तफा कमल रंगशालामा हुनेछ। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ। यो सँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। एनसेलको सेयर बिक्रीबारे छानबिन गर्न गठन भएको उच्चस्तरीय छानबिन समितिले बुझायो प्रतिवेदन। सेयर बिक्री स्वाभाविक सम्झौता मान्न नसकिने ठहर।
नेताहरूको उमेरहत नराख्ने नेकपा एकीकृत समाजवादी पार्टीको निर्णय। जनताको बहुदलीय जनवादको विचारधारालाई त्याग्न नसक्ने अध्यक्ष नेपालको भनाई।
समितिमा रहेका बाँकी विधेयकहरू टुङ्गोमा पुर्याउन सञ्चार मन्त्री शर्माको जोड। सार्वजनिक सेवा प्रसारण विधेयकले सार्वजनिक प्रसारणलाई नियन्त्रण गर्ने सांसदहरूको टिप्पणी।
नेपाल भारत सीमा समस्या समाधान गर्न कूटनीतिक पहल सुरु भइसकेको परराष्ट्र मन्त्री एनपी साउदको दावी। तथ्यको आधारमा राजनैतिक सहमति हुनुपर्नेमा जोड।
सरकारले सगरमाथा आरोहण सम्बन्धमा केही महत्त्वपूर्ण कानुनी परिवर्तन गर्दै आरोहण दस्तुरदेखि आरोही तथा शेर्पाका बीमा लगायतका विषय समेटिने।
जोर्डन स्थित अमेरिकी शिविरमा भएको ड्रोन आक्रमणमा 3 अमेरिकी सैनिकको मृत्यु। इस्लामिक रेजिस्टेन्स इन इराक नामक समूहले लियो घटनाको जिम्मेवारी।
र प्रधानमन्त्री कप क्रिकेटमा आर्मी क्लबले फाइनलमा पुग्ने सम्भावना जीवितै राख्यो। सुदूरपश्चिम प्रदेश विरुद्ध 97 रनको जितसँगै 8 खेलमा 12 अङ्क बटुल्दै दोस्रो स्थानमा।
माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारको लागि माउन्टेन टेलिभिजन एचडी हेर्दै रहनुहोला। नमस्कार।
नमस्कार।